Welcome to smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। युवा मञ्चको 2075 भदौ महिनाको संस्करणबाट लोकसेवा सारथी भनेर जुन रहेको थियो त्यसबाट राष्ट्रिय गतिविधि प्रस्तुत गरिसकेको छु। अब लागौँ विश्व सन्दर्भ र विविध प्रश्नोत्तरहरूतर्फ, जसमा विश्व सन्दर्भमा पहिलो प्रश्न रहेको छ, सन् 2018 जुलाईमा जिम्बाब्वेमा सम्पन्न निर्वाचनमा राष्ट्रपति पदमा विजयी बन्ने उम्मेद्वार को हुन्? इमर्सन मानगाग्वा। सत्तारूढ जानु पीएफ पार्टीबाट उम्मेद्वार रहेका वर्तमान राष्ट्रपति मानगाग्वा पुनः विजयी भएका थिए। त्यसै अर्को प्रश्न रहेको छ, इन्डोनेसियामा दर्जनौं मानिसको ज्यान जाने गरी 7 रेक्टर स्केलको शक्तिशाली भूकम्प कहिले गयो? सन् 2018 अगस्त 5 तारिकका दिन इन्डोनेसियाको लम्बक टापु केन्द्रबिन्दु भएर 7 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, हिमालयन इन्साइक्लोपिडिया उपनामबाट चिनिने एलिजाबेथ हली कुन देशकी नागरिक हुन्? अमेरिका। नेपाल सरकारबाट मानार्थ नागरिकता प्राप्त गरेकी हलीको सम्मान एवं सम्झनामा धौलागिरी हिमश्रृङ्खलाको 6182 मिटर उचाइको एक हिमाललाई पिक हली नामाकरण गरिएको छ। त्यसै अर्को प्रश्न रहेको छ, हाल विश्वमा अतिकम विकसित राष्ट्र कति छन्? 47वटा छन्। सन् 2018 जुलाईसम्म विश्वमा अतिकम विकसित राष्ट्रहरूको सङ्ख्या 47 रहेको छ। अतिकम विकसित मुलुकहरूमध्ये सबैभन्दा बढी अफ्रिकामा 33 राष्ट्र तथा एसियामा 9, ओसियानामा 4 र अमेरिकी क्षेत्रमा 1 देश रहेका छन्। विकासशील देशमा स्तरोन्नति भएका पछिल्ला 3 राष्ट्रहरू इक्वेटोरियल गिनी सन् 2017, त्यस्तै समोआ सन् 2014 र मालदिप्स सन् 2011 रहेका छन्। नेपाल सन् 2022 सम्ममा अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने लक्ष्य रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकलाई के भनी चिनिन्छ? Blue helmet. त्यस्तै ग्रीन क्रस इन्टरनेसनलको संस्थापक अध्यक्ष को हुन्? मिखाइल गोर्बाचोभ। त्यस्तै अर्को प्रश्न रहेको छ, विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? हो ची मिन्ह, उनी भियतनामका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2018 जुलाई 25मा पाकिस्तानमा सम्पन्न आम चुनावमा सबैभन्दा ठूलो पार्टी कुन बनेको छ? पाकिस्तान तहरिक ए इन्साफ। पाकिस्तानी पूर्व क्रिकेटर इमरान खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ सबैभन्दा ठूलो पार्टीका रूपमा उदय भएको हो। देशकै पुरानो पार्टी PMLN र उसको प्रतिद्वन्द्वी PPP को निरन्तरतालाई क्रमभङ्ग गर्दै 2 दशकअघि स्थापना भएको PTI सबैभन्दा ठूलो पार्टी बन्न सफल भएको छ। इमरानले सन् 1997मा पाकिस्तान तेहरिक ए इन्साफ PTI नामक पार्टी स्थापना गरेका थिए। चुनावी नतिजासँगै त्यहाँको प्रधानमन्त्रीमा इमरान खान घोषित भएका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, 9औं ब्रिक्स सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2017 सेप्टेम्बर 3 देखि 5 चीनमा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, आफ्नो देशमा रहेका आप्रवासीलाई स्थायी बसोबास PR को अनुमति प्रदान गर्ने सम्बन्धी कानुन पारित गर्ने पहिलो खाडी राष्ट्र कुन हो? कतार। त्यस्तै विश्व व्यापार सङ्गठन WTO को 11औं सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2017 डिसेम्बर 10 देखि 13 अर्जेन्टिनाको राजधानी ब्युनस आयर्समा। WTO मा हाल 164 सदस्य राष्ट्र रहेका छन्। अब लागौँ विविध प्रश्नोत्तरहरूतर्फ, जसमा पहिलो रहेको छ, विश्व स्तनपान सप्ताह 2018 को मूल नारा के हो? स्तनपान जीवनको आधार। विक्रमसम्म 2075 साउन 16 तदनुसार सन् 2018 अगस्त 1 देखि सुरु भएको विश्व स्तनपान सप्ताहको अवसर पारी स्वास्थ्य सेवा विभागले स्तनपान कक्षको सुरुवात गरेको हो। विभागमा कार्यरत कर्मचारी तथा सेवाग्राहीलाई लक्षित गर्दै स्तनपान कक्षको स्थापना गरेको हो। चालु आर्थिक वर्ष 2075-76 मा देशभर 30वटा स्तनपान कक्ष स्थापना गर्ने योजना रहेको छ। स्वास्थ्य तथा जनसाङ्ख्यिक सर्वेक्षण अनुसार नेपालमा पूर्ण स्तनपान गराउने महिला 66% र शिशु जन्मेको 1 घण्टाभित्र स्तनपान गराउने महिला 55% रहेको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, आफ्नो बुद्धि नै आफ्नो गुरु हो भन्ने विचार कसको हो? सेक्सपियर। त्यस्तै पाँचौं अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा प्रविधि विकास सम्मेलनको आयोजना कहिले र कहाँ गरिएको छ? सन् 2018 मार्च 29 देखि 31 तारिकसम्म काठमाडौँमा। सम्मेलन मार्फत स्वच्छ ऊर्जा उत्पादन र त्यस क्षेत्रको विकासका लागि आगामी कार्यदिशा निर्धारणमा सहयोग पुग्ने आयोजकले बताएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, एसियाली खेलकुद प्रतियोगितामा लगातार पदक जित्न सफल नेपाली खेलाडी को हुन्? दीपक विष्ट। 14औं र 15औं एसियाडमा काँस्य पदक जित्दै दुई प्रतियोगितामा लगातार पदक जित्ने एकमात्र नेपाली खेलाडी बनेका हुन् दीपक विष्ट। त्यस्तै अर्को प्रश्न रहेको छ, 18औं एसियाली खेलकुद प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? इन्डोनेसिया। नेपालले पहिलो पटक सन् 1951मा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो एसियन खेलमा सहभागिता जनाएको थियो। नेपालले सन् 1954 दोस्रो एसियाडको फिलिपिन्सको मनिला र 1962 चौथो एसियाडको इन्डोनेसियाको जकार्ता एसियाड बाहेक अन्य सबै संस्करणमा सहभागिता जनाएको छ। नेपाल सहभागी भएका 8 संस्करणसम्म पदकविहीन रहे पनि 10औं संस्करणमा एकैपटक 8 काँस्य पदक जित्दै इतिहास रचेको थियो। नेपालले काँस्यमा मात्र चित्त बुझाइरहेको समयमा सन् 1998 को ब्याङ्कक एसियाड 13औं एसियाडमा पहिलो पटक रजत पदक जित्न सफल भएको थियो। सविता राजभण्डारीले नेपाललाई पहिलो रजत दिलाएकी थिइन्। नेपालले पदकमा ठूलो फड्को नमारे पनि व्यक्तिगत स्पर्धामा दीपक विष्ट 14औं र 15औं एसियाडमा लगातार काँस्य जित्दै दुई प्रतियोगितामा लगातार पदक जित्ने एकमात्र नेपाली खेलाडी बनेका छन्। त्यसै सन् 2010मा चीनको ग्वाङजाउमा सम्पन्न 16औं एसियाड र सन् 2014मा इन्चोनमा सम्पन्न 17औं एसियाडमा नेपाललाई एक एक काँस्य पदक मात्र प्राप्त भएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, आइसिसीले हालै सार्वजनिक गरेको नयाँ वरीयता अनुसार टेस्ट क्रिकेटमा पहिलो स्थानमा रहेका खेलाडी को हुन्? भारतका विराट कोहली। नयाँ वरीयता अनुसार अस्ट्रेलियाका पूर्व कप्तान स्टिभ स्मिथलाई पछ्याउँदै कोहली नम्बर 1मा पुगेका हुन्। आइसिसी टेस्ट र्याङ्किङमा दोस्रोदेखि 10औं स्थानसम्म पर्न सफल अन्य खेलाडीहरू क्रमशः Steve Smith Australia, Joe Root England, Kane Williamson New Zealand, David Warner Australia, Cheteshwar Pujara Bharat, Dimuth Karunaratne Sri Lanka, Dinesh Chandimal Sri Lanka, Dean Elgar दक्षिण अफ्रिका तथा एडेन मार्क्रम दक्षिण अफ्रिकाका रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सस्टेनेबल डेभलपमेन्ट सोलुसन्स नेटवर्कद्वारा सार्वजनिक खुसी सम्बन्धी विश्व प्रतिवेदन 2018 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 101औँ स्थानमा रहेको छ। सो सूचीमा पहिलो स्थानमा रहन सफल राष्ट्र फिनल्यान्ड हो। नर्वे, डेनमार्क, आइसल्यान्ड र स्विजरल्यान्ड क्रमशः दोस्रोदेखि पाँचौँ स्थानमा रहेका छन्। दक्षिण एसियाली राष्ट्रमा नेपाल दोस्रो, पहिलो स्थानमा पाकिस्तान 75औँ खुसी राष्ट्र बनेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनी चिनिन्छ? VoIP, voice over internet protocol. त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली सेना संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा कहिलेदेखि सहभागी हुँदै आएको हो? सन् 1958देखि। त्यस्तै एन्टिरेट्रोभाइरल थेरापी कुन रोगसँग सम्बन्धित छ? एड्स। त्यस्तै धिमाल भाषाको पहिलो चलचित्र उड्ने हो भने थारू भाषाको पहिलो चलचित्र कुन हो? जितभुज। त्यस्तै अर्को प्रश्न रहेको छ, सयौँ थुङ्गा फुलका हामी नामक राष्ट्रिय गानको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2064 श्रावण 18 गतेदेखि। त्यसै सन् 2018 जुलाईमा घोषणा गरिएको म्यागासेसे पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को को हुन्? फिलिपिन्सका शान्ति वार्ताकार तथा पूर्व राजदूत होवार्ड डी, कोलम्बियाका योक चाङ, पूर्वी टिमोरका मारिया डी लाउडेज मार्टिन्स क्रुज, त्यसै भारतका भरत बातबानी एवं सोनाम वाङचुक र भियतनामका वो थी होआङ हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2018 जुलाईमा शताब्दीकै लामो चन्द्रग्रहण कति अवधिसम्म लागेको थियो? 3 घण्टा 55 मिनट। कुल अवधि 3 घण्टा 55 मिनट रहेको उक्त ग्रहण नेपालमा 2074 साउन 11, तदनुसार सन् 2018 जुलाई 28, 2075 हुनुपर्ने हो यो, 2075 साउन 11, तदनुसार सन् 2018 जुलाई 28 गते राति 12 बजेर 9 मिनट जाँदा देखिएको थियो। 1 बजेर 15 मिनटमा पुरै ढाकिएको सो ग्रहण 2 बजेर 6 मिनटमा मध्यम हुँदै बिहान 4 बजेर 4 मिनट जाँदा पुरै अन्त्य भएको थियो। चन्द्रग्रहणको बेला रातो ग्रहका रूपमा चिनिने मङ्गल ग्रह पनि देखिएको थियो। यो शताब्दीको सबैभन्दा लामो ब्लड मुन विश्वका धेरै भूभागबाट अवलोकन गरिएको थियो। 21औँ शताब्दीमा जम्मा 85वटा चन्द्रग्रहण लाग्ने बताइएको छ। यस्तै अर्को प्रश्न रहेको छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11 तारिकका दिन। सन् 2018 जुलाई 11मा विश्व जनसङ्ख्या दिवस नेपालमा परिवार नियोजन हाम्रो मानव अधिकार राष्ट्रिय नाराका साथ मनाइएको थियो। संयुक्त राष्ट्रसङ्घद्वारा तय गरिएको नारा चाहिँ मानव अधिकारका रूपमा परिवार नियोजन अर्थात् family planning is a human right रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2074 सालको स्वास्थ्य सेवा पुरस्कार कसलाई प्रदान गरियो? झापा शान्तिनगरका अहेब दीपक सापकोटा, यदुकला आयुर्वेद औषधालय धनुषाका कविराज रामछविला यादव, वीर अस्पतालका स्टाफ नर्स उजेली पछाई र जिल्ला अस्पताल सिन्धुलीका डाक्टर सुमित्रा गौतम पुरस्कृत भएका थिए। पुरस्कार राशि जनही 50,000 रुपियाँ रहेको थियो। त्यसै अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय सिमसार सम्मेलनको आयोजना कहिले गरियो? विक्रम सम्वत 2069 कार्तिक 22 देखि 23 गतेसम्म विभिन्न 13 देशका सिमसार विशेषज्ञहरूको सहभागिता रहेको थियो। त्यस्तै नेपाल रग्बी सङ्घले एसियन रग्बीको पूर्ण सदस्यता कहिले प्राप्त गरेको हो? सन् 2018 जुलाई 29 तारिकका दिन। काजाखस्तानको अस्तानमा जुलाई 29मा काउन्सिलको बैठकले नेपाललाई पूर्ण सदस्यता प्रदान गरेको। पछिल्लो समय नेपालले रग्बी खेलमा गरेको विकास र दीर्घकालीन योजनाका आधारमा रग्बी एसियाले नेपाललाई पूर्ण सदस्यता प्रदान गरेको जनाइएको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपाल पहिलोपल्ट एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भयो? विक्रम सम्वत 2075 श्रावण 16 गते, तदनुसार सन् 2018 अगस्त 1 तारिकका दिन साउन 16मा नेदरल्यान्डसँगको खेलबाट एक दिवसीय क्रिकेटमा डेब्यू गरेको नेपाल पहिलो खेलमा पराजित भएको थियो भने साउन 18मा नेदरल्यान्डसँगको दोस्रो खेलमा जित हासिल गरेपछि सिरिज 1-1 को बराबरीमा समाप्त भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, केवल सत्यले असत्यलाई, प्रेमले क्रोधलाई, आत्मीयताले हिंसालाई शान्त गर्दछ भन्ने विचारक को हुन्? महात्मा गान्धी। त्यस्तो अर्को प्रश्न रहेको छ, श्रेष्ठ व्यक्तिसँग माग्नु राम्रो हो, चाहे माग पुरा नहोस्, तर अधम व्यक्तिसँग माग्नु राम्रो होइन, चाहे माग पुरा होस् भन्ने भनाइ कसको हो? कालिदास। त्यस्तो अर्को प्रश्न रहेको छ, शक्ति संरक्षणको सिद्धान्त भन्नाले के बुझिन्छ? शक्तिलाई एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिने तर उत्पन्न वा विनाश गर्न नसकिने भन्ने बुझिन्छ। त्यस्तो अर्को प्रश्न रहेको छ, प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह हो। प्रोक्सिमा सेन्टौरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। त्यसै आजको अन्तिम प्रश्न रहेको छ, नेपालमा कुन दिनलाई मानव बेचबिखन विरुद्धको दिनका रूपमा मनाइन्छ? भदौ 20 गते, विक्रम सम्वत 2063 देखि मनाउन थालिएको हो। हस्, यही प्रश्नको साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरू डिस्क्रिप्सन बक्समा राखिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ र साथसाथै हामीलाई फेसबुक पेजमा smartgk.loksewaayog भनेर छ, त्यहाँ गएर लाइक र फलो गर्न सक्नुहुन्छ र साथसाथै इन्स्टाग्राम र ट्विटरमा smartgk for you भनेर छ, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ र हामीसँग आबद्ध हुन सक्नुहुन्छ। र तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।